ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विषय र श्रृङ्खलामा मैले सिंह राशिमा जन्म लिनुभएका मगा नक्षत्रको मा मी मु मे अक्षरबाट यदि तपाईको नाम सुरु भएको छ भने तपाईको जीवनकाल जन्मदेखि मरणसम्म कस्ता कस्ता तपाईले समस्याहरू भोग्नुपर्छ, तपाईको धन धान्य सुख शान्ति समृद्धि घर जग्गा जमिन भूमि र विभिन्न पैसा पढाइ प्रेम वैवाहिक जीवन सन्तान दाजुभाइ दिदीबहिनी आमा बुबा विभिन्न धर्मकर्म देश विदेश र कुन विषयको लिएर पढ्दा राम्रो, कुन विषयलाई तपाईले नपढ्दा राम्रो, जागिर गर्दा राम्रो कि व्यापार गर्दा राम्रो कि स्वदेशमा बस्दा राम्रो कि विदेशमा बस्दा राम्रो कि के गर्ने कसो गर्ने, आज तपाईलाई मनमा धेरै कुराहरू तपाईका मनमा उठ्ने, तपाईको परम आयु कति रहेको छ, तपाईलाई कुन कुन उमेरमा चोटपटक लाग्नेछ, कुन कुन उमेरमा तपाईको लागि नराम्रो छ, यी सबै कुराहरू समेटेर म आज जन्म मृत्युको कुरा लिएर तपाईको जन्मदेखि मृत्युसम्मको कुरा लिएर कर्कट यो सिंह राशि हुनेहरूका लागि मगा नक्षत्रमा जन्मनुभएका तपाईको राशिको पहिलो नामबाट सुरु हुने अक्षर मा मी मु मे अक्षरबाट यदि तपाईको नाम सुरु भएको छ भने यी सम्पूर्ण जिज्ञासा मेटाउन म तपाईमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईले यस भिडियोलाई लाइक कमेन्ट सेयर सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहोला। आफन्तजनहरू, साथीभाइ सङ्गीहरूलाई आफ्नो फेसबुक ट्विटर विभिन्न उसमा सोसल मिडियाहरूमा तपाईले यस भिडियोलाई सेयर गरिदिनुहोला। र अब हामी लाग्नेछौँ सिंह राशिको मगा नक्षत्रको तपाईको पहिलो नामको अक्षर राशिको नाम अक्षर मा मी मु मेबाट यदि तपाईको नाम प्रारम्भ भएको छ भने यस्ता व्यक्तिलाई जीवनकाल कस्तो रहनेछ र तपाईको परम आयु कति रहेको छ, यस भिडियोलाई लिएर उपस्थित भएका छौँ। अब यही तपाईको जिज्ञासा मेटाउनेछौँ र तपाईलाई यो भिडियोमा अगाडि बढ्नेछौँ हामी। दर्शकवृन्द, यो राशिका मान्छेहरू अलिकति ठुलो छाती भएको, गोलाकार भएको, अनुहार गोलाकार भएका हुन्छन्, सहयोगी, बहादुर अनि हल्का उग्र स्वभावका, रिसा, समग्रमा उच्च व्यक्तिको स्वभाव भएको, राजनीतिक सङ्गीत यस्ता क्षेत्रहरूमा राजनीतिक क्षेत्रमा अत्यन्त पर्या लागिरहने अनि जस्तो सुकै व्यक्तिलाई पनि प्रभाव पार्न सक्ने, बोलीको अत्यन्त बाठो चलाख र मिठो बोलीले अरूलाई सजिलै आफ्नो प्रभावमा वशमा पार्न सक्ने भएको हुन्छ। उच्च व्यक्तिको शरीरमा पर्या धेरै धेरै रौँहरू हुन्छन्, रजोगुणी हुन्छ, अहंकारले भरिएको हुन्छ, तीक्ष्ण बुद्धि भएको हुन्छ, भोगी हुन्छ, हल्का रिसा हुन्छ, मान्यजनको सेवा गर्ने, योगभ्यास गर्ने हुन्छ, व्यवसायमा रुचि राख्दछ, पशु चौपायाको फर्मबाट फाइदा लिने गर्दछ, सुनबाट पनि फाइदा हुने गर्छ। यिनीहरू व्यापारमा पर्वत तरह साथ र हतियार, औषधि, क्रय विक्रय, ठेकेदार, समुद्र सम्बन्धी सम्पत्ति अनि प्राप्तिमा ध्यान दिने हुन्छन्। कहिले आत्महत्या रुचि राख्ने, अग्नि भय हुने हुन्छ, तितो पिरो टर्रो मन पराउने, पुरुषसँग बढी घुलमिल हुने, रमाउने, पढाइमा, गणितमा, विद्युतमा, इन्जिनियरमा, आयुर्वेदिकमा पनि, डाक्टरमा पनि यस व्यक्तिहरूलाई शुभ हुने गर्छ। यसै विषयका तपाईले कुनै अध्ययन गर्दा पनि धेरै राम्रो हुन्छ। रोग व्याधि आदिमा बात, आँखा, दाँत, घाँटी, पेट, मस्तिष्क लाग्न सक्छन् यी कुराहरू। बुद्धि विशेष कप तेज लक्षणयुक्त विद्या योग अनि ठिकै हुन्छ, तर धैर्यवान, उदार, स्वाभिमान तथा मार्तभक्त हुन्छन्। कुनै पनि काममा अर्काको चरोसा, शक्ति, पराक्रम हुने, सुरो साहसी, मान्यजनको प्रिय, प्रख्यात हुने, ठुला ठुला सङ्कटको पनि डटेर मुकाबला गर्न सक्ने, प्युठ, कम्मर, भित्री हड्डी, आँखा, पेट कुनै रोगग्रस्त हुने र कुनै अपरेसनको जरुरी हुने देखिन्छ। आत्मबल हमेसा बलियो हुन्छ। तपाईलाई अत्यन्त चोटपटकका दुर्घटनाका योगहरू पनि थुप्रै रहन्छन् र दर्शकबिन त्यस्तै तपाईको आँखा, पेट रोगहरू ग्रस्त हुन्छन्। अपरेसनको यो अत्यन्तै जरुरी पनि हुन सक्छ। आत्मबल हमेसा बलियो हुन्छ। पारिवारिक खर्च अत्याधिक हुने हुन्छ। मध्य उमेरमा बेसरी धन सम्पत्ति सङ्ग्रह हुने, सज्जन श्रीमतीको स्त्री सुख, देशान्तर भ्रमण, घरेलु समस्या हुने हुन्छ। व्यापारबाट अत्याधिक धन आर्जन हुने बाटोहरू हुन्छन्। विद्या अति अप्ठ्यारो बाटोमा मात्र बल्ल प्रगति हुन्छ। सट्टापट्टामा हानि हुन्छ। वृद्ध अवस्थामा धनधान्य हुने मानिन्छ अनि ऋण पनि लाग्ने हुन्छ, तर छिट्टै फिर्ता गर्न सक्ने हुन्छन्। पैसा धेरैतिर दिने मुख्य समस्या हो। तपाईले जसले माग्यो उसलाई पैसा दिने मुख्य समस्या हो। र भाग्य यस्तो हुन्छ कि हरेक तिरबाट केही न केही परि परि आउने हुन्छ। आकस्मिक धन लाभ हुन्छ, अचल सम्पत्ति लाभ हुन्छ, आइलाग्न सक्छ। जंगल बगैँचा आदिमा रमाउने, रिस उठेमा चाँडै हात फर्काउने सिंह राशि हुने मानिस 5% निरीक्षण हुने, जीवन शानदारसँग ठुला ठुला बडाको सङ्गतमा जीवन बिताउने हुन्छ। 25%ले जागिर रुचाउँदैनन्। देश विदेशको भ्रमण हुने, पर्य निरोगी हुने, चोरीको भय हुने हुन्छ। शुभ रत्नमा मणिक, मुगा, पुष्पराज हुन्छ। आइतबार, मंगलबार, बिहिबार शुभ बारहरू हुन्छन्। अशुभ बारमा शनिबार मकर राशि हो र तिथिमा 3, 8, 13 अशुभ हो। मेष, कर्कट, धन अनि धनु, मिथुन, कन्या र मीन राशि तपाईका मित्र राशिहरू हुन्। वृश्चिक, तुला, मकर र कुम्भ राशि तपाईका शत्रु राशि हुन् र शुभ अङ्कमा 1, 4 हुन्। जेठ महिना घात महिना हो। क्षेत्री जातिसँगको सम्बन्ध तपाईको लागि राम्रो छ। रोगमा आँखा, बात, दाँत, घाँटी, पेट, मस्तिष्क आदि लाग्ने हुन्छन्। मगा नक्षत्रको मा, मी, मु अक्षरबाट यदि तपाईको यहाँबाट नाम प्रारम्भ भएको छ भने र नामबाट सुरु हुने संसारभरिका महिला, पुरुष र अब जन्मदै गर्ने सम्पूर्ण व्यक्तिको पर्य मिल्ने गरी यो मैले यो भविष्य तपाईका जिज्ञासा, मनका समस्याहरू, तपाईका मनका प्रश्नहरू मेटिने गरी यसबाट निर्वाह राम्रैसँग गर्न सक्नुहुन्छ। यी कुराहरूलाई अवलोकन गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। कुण्डलीको जस्तो फल त नमिल्ला, तर त कसैको जीवनमा यो 70%, 80%, 95% अवश्य नै मिल्नेछ। यदि तपाईको नरनको नाम वा राशिको नाम मिलेको छैन भने तपाईले कृपया गरेर आफ्नो नाम राशिसँग मिलाएर हेर्ने कोसिस गर्नुहोस्, नाम सच्याउने प्रयास गर्नुहोस्। यिनीहरूको पर्य, यिनीहरूको स्वभाव हल्का र बलियो हुन्छ, चलाक, चेतनशील अनि अति अप्ठ्यारो काममा पनि अघि सरिहाल्ने, कसिने अनि कसिसक्ने, झनक्क रिसाउने, सत्रलाई दबाउ सक्ने औकात भएका, सत्य स्पष्ट काम गर्ने, त्यस्तै व्यवहार गर्ने, सामाजिक कार्यमा अघि सर्ने, नेताहरूसँग सङ्गत हुने र यसमा पनि रमाउने, ठुलो मान पदहरू लिन सक्ने, लालची, ठुला योजना बनाउन, कसैको अधीनमा बस्न नरचाउने, धनवान, सहायक सहयोग गर्ने, ठुलो काममा पनि ढुक्क निर्भय भएर अघि बढ्ने, आफ्नो कुल र मानिसलाई साथ दिने, आफ्नो प्रशासनमा आत्मसहित आत्मरहित महसुस गर्ने, काम देखाएर प्रसन्न पर्ने, यस्तै इमान्दार, मद व्यवहार गर्ने, विश्वासिला, दयालु, समाजसेवी, दुःख सुख सहन गरेर कार्य गर्ने खालका हुन्छन्। आफूले गरेको कार्यको प्रभाव अरूमाथि पर्ने हुन्छन्। तर माबाट नाम आउने को आमा अति कमजोर हुन्छन्, मीबाट नाम आउनेको बाबु अति कमजोर हुन्छन्। र काम, व्यापार, व्यवसाय, ठुलो कारखानामा मालिक, डाक्टर, वकिल, औषधि पसल, लेखनदास, रकमी काम, उद्योग व्यवसायमा कस्मेटिक धातुको सामान पाउने, मेसिनरीको काम, हतियार निर्माण, पहाड पर्वत जस्ता घुम्न, ठुला बडाको सङ्गत गर्ने, धन कमाउने, आँखा चिम्लेर खर्च गर्न पनि नडराउने यस्ता व्यक्ति हुने गर्छन्। रोगमा मूर्छा रोग, छारे रोग अनि चरीफाङ रोगहरू, पीठ कम्मरको रोगको, पेटको रोगहरू, डायबिटिज, बीपी हाई, आँखा, हृदय रोग आदि उमेरमा विभिन्न गतफलहरू लाग्न सक्छन्। र दर्शकवृन्द महानुभावहरू, तपाईको विस्तरी महादशा, त्रिभागी महादशा, योगिनी महादशा जस्तै विभिन्न यस अवधिभित्र तपाईका विभिन्न ग्रह नक्षत्र राशिफल अनुसार विशेष रूपमा म, मा, मी, मु, मेबाट यदि तपाईको नाम सुरु भएको छ र सिंह राशिको व्यक्ति हुनुहुन्छ भने यो नामको पहिलो अक्षरमा जन्मने सबै महिला पुरुष, संसारमा जन्मने, अब जन्मने मानिसहरूका लागि, सक्ने मानिसहरूका लागि सबै जन्मदा केतु र भातृकाका दशामा जन्मन्छन्, अनिवार्य जन्मन्छन्। यस्तो दशामा जन्मने पर्या सिकिस्त बिरामी हुने अनि 4 वर्षको उमेरमा समेत ठुलो रोग लाग्न सक्छ अनि 5 देखि 11 वर्षसम्म ठुलो चोटपटक, दुर्घटना, भय आदि रहन्छन्। पढाइ भने मध्यम हुँदै गएर 12 देखि 13 देखि पुग्दा पुरस्कार ल्याउने हुन्छ। 18 को भित्रमा एसएलसी भने विद्यालयको अति उत्कृष्ट रिजल्ट हात पार्ने हुन्छ। यता घरमा 1 देखि 4 वर्षसम्म राम्रो मान सम्मान बढोत्तरी भएको या निभाएको हुन्छ र त्यस बेलामा घरमा कसैको बिहेबारी हुने, जागिरे हुने, कोही बढुवा हुने। 11 देखि 18 सम्म घरको आर्थिक हैसियत बलियो भइसक्ने हुन्छ। 18 देखि 19 को बिचमा आफू सिकिस्त बिरामी हुने, कतिपयको 19 देखि 20 भित्रै पढाइ छोड्ने हुन्छ, विदेशतिर लाग्ने हुन्छ। विदेशमा पनि त्यतिखेर खासै राम्रो काम हुँदैन। 22 भित्रको बिहे सफल हुने हुन्छ। 22 देरसम्म पढाइमा उनीहरूको राम्रो हुँदैन। 22 देखि 25 सम्म मान्यजन हुने, सामान्य हुने हुन्छ। 27मा कसैको बढुवा हुने हुन्छ, कसैको स्थायी जागिर हुने हुन्छ, कसैले छोरा पाउने हुन्छ, कसैले बिहे गर्ने हुन्छ र 28मा त्यस्तै राम्रो हुन्छ। 29मा मान्यजन नष्ट हुन्छ। मामली, ससुराली, सज्जन, कुल बन्धु, ठुलो बाबा, काका, विभिन्न आफ्ना नातेदारहरूमा त्यस्ता समस्या देखिन जान्छन्। 29 देखि 32 सम्म अति राम्रो प्रगति उन्नति गर्न सकिन्छ, प्रगति हुन सक्छ। 33मा आफन्तजन नष्ट हुन्छन्। 33 र 36मा घरमा बेमेल, अति भ्रमण, आफू पनि रोगी हुने, मुद्दा मामिलाहरू आदि लाग्न सक्ने धेरै कुराहरू हुन्छन्। खर्च अत्याधिक बढ्ने हुन्छ र 36मा देखि 41सम्म बढुवा, मान सम्मान, छोरा वा छोरीको पढाइ सिद्धिने, बिहे हुने र 41 देखि 42 बीच आफन्त नष्ट हुने, आफू पनि सिकिस्त बिरामी पर्ने। 45 देखि 56सम्म भाग्योदय, बढुवा अनि आपत्तिसम्म तपाईको अरूको सहमति, वैज्ञानिक तर तबरले हात पार्न सक्ने, गाडी घर जग्गाले सम्पन्न भइनेछ, नातिको उदय हुनेछ, छोराछोरीको जागिरबाट राम्रो आम्दानी हुनेछ र 56 र 57 वर्षको उमेरमा तपाईको लागि बीचमा ठुलो सङ्कट छ, ध्यान दिँदै अगाडि बढ्नुपर्छ। र 56 देखि 62मा काज क्रिया सम्पन्न हुनेछन्। 63 देखि 64मा अति राम्रो बिहेबारी मान सम्मान हुनेछ भने 65मा मृत्युतुल्य कष्ट हुने देखिन्छ। 65मा मृत्युतुल्य कष्ट हुन सक्छ र दर्शकबिन त्यस्तै तपाईको लागि यो 65मा मृत्युतुल्य कष्ट छ भने 66 देखि 68 सम्म सामान्य देखिन्छ। 69 देखि 72 बेमेल भ्रमण सम्पन्न रहनेछन्। 77 सम्म राम्रो रहेको छ। 78को तपाईको परम आयु रहेको छ र दर्शकबिन विशेष रूपमा तपाईले यी कुराहरूलाई मनन गर्न सक्नुहुन्छ र तपाईको भाग्य अङ्क 4, 6, 8, 10, 12 रहेको छ। त्यस्तै तपाईले 3, 5, 7, 9, 11 अङ्कलाई पनि लक्की नम्बर बनाउन सक्नुहुन्छ। र दर्शकबिन यो भिडियो तपाईलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि फेरि यस्तै भिडियो हेर्नको लागि पनि हामी तपाईलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आफ्नो साथी सङ्गी सोसल मिडियाहरू फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा पनि सेयर गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा पूर्व फागुनी नक्षत्र सिंह राशिको मु टा टी टू अक्षरबाट भएको जीवनकाल, भविष्यकाल, भूतकाल सम्पूर्ण कुराहरू लिएर तपाईँको जिज्ञासा मेटाउन उपस्थित हुने नै छौँ। र आजको विषय र वस्तु रहेको थियो हामी सिंह राशिमा जन्म लिने व्यक्तिहरूको मघ नक्षत्रमा मा मी मु मेबाट सुरु भएको जीवनकाल, भविष्यकाल, भूतकाल, वर्तमानकाल यी सम्पूर्ण कुरालाई मैले समेटेर तपाईँको जिज्ञासा मेटाउन उपस्थित भएको थिएँ। नमस्कार दर्शकबिन, तपाईँको जीवन सफल सुखद रहोस्।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च